तपाईको ढाड तथा जोर्नीहरू दुख्छन्? दुख्छ भने थाहा पाउनुहोस् दुखाइको कारण र यसको उपचार। ढाड तथा जोर्नीको दुखाइ निम्न अवस्थासँग सम्बन्धित रहन्छन्। दुर्घटना हुँदा वा कुनै चोटपटक लाग्दा ढाडको दुखाइ हुन सक्छ। निरन्तर र लामो समयसम्म जोर्नीको प्रयोग गरी कार्यहरू गरेमा वा बल परेमा जोर्नीको दुखाइहरू हुन सक्छ। विभिन्न सङ्क्रमणहरू भएमा जस्तै सेप्टिक अर्थराइटिस, अटोइम्युनो डिजिजहरूमा ढाड तथा जोर्नीको दुखाइहरू हुन सक्छ। हाम्रो शरीरमा 5 किसिमका भर्टेब्राहरू हुन्छन्। तिनीहरू cervical vertebra, thoracic vertebra, lumbar vertebra, sacral vertebra र कक्सिजियल भर्टेब्रा। सर्भाइकल भर्टेब्रा 7वटा हुन्छन् जुन घाँटीको पछाडि हुन्छ। थोरासिस भर्टेब्रा 12वटा हुन्छन् जुन छातीको पछाडि ढाडमा करङसँग जोडिएर रहेको हुन्छ। लम्बर भर्टेब्रा जुन पेटको पछाडिपट्टि रहेको हुन्छ र यी 5वटा हुन्छन्। स्याक्रल भर्टेब्रा पेल्भिसमा वा तल्लो पेटको पछाडि रहेको हुन्छ, यी पनि 5वटा हुन्छन्। कक्सिजियल भर्टेब्रा यो चाहिँ पछाडि स्याक्रल भर्टेब्रा भन्दा तलतिर रहेर बसेको हुन्छ, जसलाई टेल बोन पनि भनेर भनिन्छ। यो सबभन्दा अन्त्यमा हुन्छ। यो चाहिँ फ्युज अवस्थामा वा स्याक्रल र कक्सी एक आपसमा जोडिएर रहेका हुन्छन्। हड्डीहरू एक सामान्य अवस्थामा जोडिएर बनेको अवस्थालाई जोर्नी भनिन्छ। यी जोर्नीहरूले मांसपेशीहरूलाई चलाउन मद्दत गर्दछ भने त्यसैको कारणबाट हामी हात खुट्टाहरू चलाउन सक्दछौँ। अब जोर्नीका प्रकारको बारेमा सुनौँ। जोर्नीका प्रकारको अध्ययन गर्दा यसको चाल र बनोटको आधारमा जोर्नीलाई छुट्याएर अध्ययन गर्न सकिन्छ। चालको आधारमा जोर्नीहरू चल र अचल गरी दुई किसिममा विभाजन गरिएको छ। साइज र बनोटको आधारमा जोर्नीहरू ठुला र साना हुन्छन्। मानिसको शरीरमा कुम, कुहिना, हिप, घुँडाका जोर्नीहरू ठुला जोर्नीहरू हुन् भने नाडी, हात र हातका औँलाहरू, कुर्कुच्चा, खुट्टा र खुट्टाका औँलाहरू साना जोर्नीहरू हुन्। अब हामी जोइन्ट पेनको विषयमा कुरा गरौँ, यानि कि जोर्नीको दुखाइ। के भर्खरै मात्र 3 महिनाभित्र तपाईलाई कुनै चोटपटक लागेको थियो? के त्यस चोटपटकबाट तपाईलाई दुखाइ भएको थियो? यदि दुखाइ थियो भने के जोर्नी वा हातखुट्टामा कतै डिफर्मिटी छ? छ भने फ्र्याक्चर वा डिसलोकेसन भएको हुन सक्छ। यदि डिफर्मिटी छैन भने स्प्राइन वा पोसिबल फ्र्याक्चर, मर्किएको वा सम्भावित फ्र्याक्चर भएको हुन सक्छ। भर्खरै 3 महिनाभित्र तपाईलाई चोटपटक लागेको थियो र त्यस चोटपटकबाट दुखाइ भएको थिएन भने के दुखाइ एउटा मात्र जोर्नीमा छ? यदि छ भने के जोर्नी छाम्दा रातो, तातो, सुन्निने, दुख्ने हुन्छ? यदि हुन्छ भने गौटी अर्थराइटिस भएको हुन सक्छ। यसमा खुट्टाको बुढी औँलाको बेस जोइन्टबाट सुरुवात हुन्छ र सेप्टिक अर्थराइटिस पनि भएको हुन सक्छ। यसमा ज्वरो आउँछ र अस्वस्थताकोपन बढ्दै जान्छ। यदि जोर्नी छाम्दा रातो, तातो, सुन्निने र दुख्ने हुँदैन भने सेप्टिक अर्थराइटिस भएको हुन सक्छ। यसमा ज्वरो आउने र अस्वस्थता बढ्दै जान्छ र टिबी अर्थराइटिस पनि भएको हुन सक्छ। यदि टिबी अर्थराइटिस भएको हो भने ज्वरो आउने र तौल घट्ने वा पसिना आउने भएको हुन सक्छ। यदि एउटा मात्र जोर्नीमा दुखाइ छैन भने के दुखाइ ठुला जोर्नीहरू hip joint, knee joint, elbow जोइन्टमा छ? यदि छ भने के दुखाइ एउटा जोर्नीबाट अर्को जोर्नीमा सर्ने हुन्छ? यदि सर्छ भने रिमेटिक फिभर भएको हुन सक्छ। जोर्नीहरू एकैनासले संलग्न हुँदैनन्। यसमा एक पटकमा एउटा मात्र जोर्नी संलग्न हुन्छ र प्रत्येक जोर्नी एक महिनाभन्दा कम समयसम्म दुख्ने गर्छ र फेरि अर्को जोर्नीमा सरेर जान्छ।
यदि दुखाइ एक जोर्नीबाट अर्को जोर्नीमा सर्दैन भने के जोर्नी चलाउँदा बढी दुख्ने र आराम गर्दा नदुख्ने हुन्छ? यदि हुन्छ भने ओस्टियोआर्थराइटिस भएको हुन सक्छ र यदि जोर्नी चलाउँदा बढी दुख्ने र आराम गर्दा नदुख्ने हुँदैन भने यसको थप मूल्याङ्कनको लागि विशेषज्ञको सल्लाह लिनु आवश्यक हुन्छ। यदि ठुला जोर्नीहरू hip joint, knee joint, shoulder joint, elbow जोइन्टमा संलग्न छैन भने के जोर्नी सुन्निने, दुख्ने वा बिहानमा चलाउन गाह्रो हुने वा अप्ठ्यारो पर्ने हुन्छ? यदि हुन्छ भने रिमेटोइड अर्थराइटिस भएको हुन सक्छ। यसमा दुवैतिरका 3 वा 3 भन्दा बढी साना जोर्नीहरू, फिङ्गर, वेरिस्ट, एङ्कलका जोइन्टहरू उस्तै किसिमले संलग्न हुन्छन् र जोर्नी चलाउँदा दुखाइ कम हुन्छ। यदि जोर्नीहरू सुन्निने, दुख्ने वा बिहान उठ्न गाह्रो पर्ने वा अप्ठ्यारो हुने हुँदैन भने ओस्टियोआर्थराइटिस भएको हुन सक्छ र यसमा जोर्नीहरू रातो, तातो, सुन्निने, दुख्ने हुँदैनन् र यसमा एकै नासले संलग्न हुँदैनन्। जोर्नीहरू चलाउँदा दुखाइ बढेर जान्छ। अब ढाड र जोर्नीका चेतावनी सम्बन्धी जानकारी लिउँ। ढाडमा चोटपटकको कारणले वा अन्य कुनै कारणले रक्त सञ्चार तथा स्नायु सम्बन्धी समस्याका कारणले समस्याहरू उत्पन्न हुन सक्छन्, जसलाई चेतावनीको रूपमा लिनुपर्दछ। जस्तै चोटपटक लागेर वा अन्य कारणबाट समस्या भएको अङ्गभन्दा तलतिर पल्स नभेटिएमा, चेतना तथा बल नभएमा व्यवस्थापनको लागि तुरुन्तै सुविधा सम्पन्न अस्पतालमा पठाउनु पर्दछ। त्यस्तै अन्य चेतावनीका चिन्हहरू यस प्रकार छन्। उच्च ज्वरो आउने वा काम ज्वरो आउने र राति ज्वरोसहित पसिना आउने, तौल घट्दै जाने, एक नासले ढाड तथा जोर्नीहरू दुख्ने, क्यान्सरको पहिलाको हिस्ट्री भएमा वा क्यान्सरको समस्या रहेमा, बिरामीको उमेर 50 वर्षभन्दा माथि भएमा, दिसा पिसाब सम्बन्धी समस्याहरू जस्तै युरिनरी रिटेन्सन तथा कब्जियत भएमा, दिसा पिसाब खलास नभएमा। ढाड वा जोर्नीसँग सम्बन्धित बिरामीहरूलाई यी समस्याहरूमध्ये कुनै पनि समस्याहरू देखिएमा पुनर्मूल्याङ्कनको लागि सुविधायुक्त अस्पताल वा विशेषज्ञ कहाँ पठाउनु जरुरी छ। अब ढाड र जोर्नीसँग सम्बन्धित डिफरेन्सियल डायग्नोसिसको बारेमा चर्चा गरौँ। ढाडको दुखाइ बिरामीलाई निम्न रोगको कारण भएको हुन सक्छ। ती हुन् ट्रमा वा चोटपटक, डिस्क हर्निएसन, ढाड सड्किने वा back strain, cancer, kidney stone अथवा पत्थरी, ओस्टियोआर्थराइटिस र विभिन्न खालका सङ्क्रमणहरू जस्तै ओस्टियोमाइलाइटिस, क्षयरोग, पाइलोनेफ्राइटिस। ढाडको दुखाइ जस्तै जोर्नीको दुखाइ पनि बिरामीलाई यस्ता कारणले भएको हुन सक्छ। ती हुन् ट्रमा यानि चोटपटक, osteoarthritis, rheumatoid arthritis, septic arthritis, gout arthritis. ढाड र जोर्नी दुखाइका डिफरेन्सियल डायग्नोसिस बारे मैले भने। अब यसको उपचारको बारेमा छलफल गरौँ। ढाड तथा जोर्नीको दुखाइमा उपचार फिजियोथेरापीलाई महत्त्वपूर्ण उपचार पद्धतिको रूपमा मानिएको छ। फिजियोथेरापी आफ्नै सिद्धान्तहरूमा चल्ने गर्दछ, जसको अवलम्बनबाट ढाड दुखेको वा दुखेको हाड तथा जोर्नीहरूलाई सामान्य रूपमा चलायमान राख्न, बढी दुख्न तथा बिग्रन नदिन मद्दत गर्दछ। फिजियोथेरापीका केही सिद्धान्तहरू यहाँ उल्लेख गरिएको छ। कमजोर मांसपेशीलाई बलियो बनाउने, कसिएका संरचनाहरूलाई तन्काउने, समस्याग्रस्त अङ्ग, मांसपेशी तथा हड्डीहरू बढी बिग्रन नदिने र उचित ढाँचामा राख्ने र बस्न सहज बनाउने, प्रभावित अङ्गहरूमा स्ट्रेस वा बल कम लगाउने, मसल स्पाजमलाई घटाउने, चोटग्रस्त अङ्गलाई निको पार्न वा सामान्य अवस्थामा फर्काउन मद्दत गर्ने। यस्तै यस्तै विषयमा जानकारी पाउनको लागि यस च्यानललाई सब्स्क्राइब गरी बेलको बटनमा क्लिक गर्न नबिर्सनुहोला। हवस् त, धन्यवाद।